राम्रा सज्जन मान्छेलाई त छिट्टै लाँदा रहेछन्, राम्रा सज्जन मान्छेलाई त छिट्टै लाँदा रहेछन्, पाथी भरा माई पनि निष्ठुरी पो भइछन्, पाथी भरा माई पनि निष्ठुरी पो भइछन्।
अनि सेना दिवसको दिन के टुडी खेलमा प्यारासुटबाट सेनाहरूलाई झार्छ नि त्यो मान्छेहरूलाई, त्यो के कलाकारिता आफ्नो देखाउँछ नि।
हो माथिबाट हो
अनि सेना एकजना जवान झरिरहेको थिए होइन, झरिरहेको थिए, प्यारासुट खुल्ला खुल्ला खुल्ला, खोल्दैन त, अहिले खुल्ला अहिले खुल्ला अहिले खुल्ला भन्यो, खोल्दैन, नखोल्दा नखोल्दै उनी त फ्याटे तल भुइँमा ड्याममै टाउको साउको फुट्यो के अरे।
जवान झर्दै थिए, खोल्दैन एकैचोटि ड्याममै खोइ के के भयो। म पनि गएको थिएँ नि, म त झन् त्यहाँ सेनाकोमा चाहिँ अब सबै कुरा राष्ट्रिय सेना भनेको होइन, अब देशको झन्डा छ, यता सेनाको आफ्नो झन्डा छ, सबै उच्च पदाधिकारीहरू पुगेका छन्। राम्रै कुरा आउला भनेको देश पार सितो भन्दै पुरै त्यो उसमा चाहिँ ढ्यानटेढा ढ्यानटेढा बज्छ।
त्यो बाजा बजाउनेमा है क्या, टा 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 गर्नेमा।
त्यो तपाईँ ठ्याक्कै हान्नु हुँदो रहेछ। त्यो बिगुल बजाउनेमा होइन, त्यसमा पुरै देश पार सितो आयो छक्क भरे। अब नेपालकै सेनाको हो कि बाहिरको सेनाको, राष्ट्र सेनाको त राष्ट्रगीतकै अथवा नेपाली भाकाकै बजाउनु पर्ने, देश पार सितो पो बजिरहेको छ त ड्याममा।
अब एकातिर त्यस्तो होइन, एकातिर चाहिँ प्यारासुटबाट ड्याममै।
हेरौँ त ड्यामडुम टाउको फुटिरहेको। त्यो एउटा देश पार सितोवाला चाहिँ भिडियो हेरौँ नि त थोरै। होइन सेनाले त त्यहाँ त्यस्तो रमाइलो देखायो होइन, बाहिरको गीत बजाएर भए पनि रमाइलो भयो। उता शिवरात्रिमा अरूतिर पनि के के भयो अरे भन्ने सुन्दै थिएँ मैले।
उता पशुपतिमा फेरि यस्तो जात्रा, कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्थे, तर हिजो पशुपतिमै देखियो।
पशुपतिमा भयो, गौशालामा होइन।
यति अव्यवस्थित, यति अव्यवस्थित, मान्छेहरू चाहिँ कुदाम कुद र भागाम भाग त्यस्तो भयो।
होइन दुई चारजना त माथिबाट हाम फाल्दै पनि छिर्दै थिए। पास लिने कता हो, अरू सामान्य दर्शनार्थी कता हो, भारतीयलाई कता हो, गएर तोप हान्ने नागा बाबाहरूलाई कता हो।
अनि फेरि त्यो तोप हान्ने त पशुपति क्षेत्र त निषेधित क्षेत्र तोकिएको होइन, फेरि
तोकेर कहाँ हुन्छ, तोकेर हुन्छ त अब तान्नेले तानिहाले।
फोटोदेखि क्यामेरादेखि त्यहाँ सबैमा चाहिँ देखाएको देखाइ छ, तोप ताने ताने तोप ताने ताने छ।
मैले चिनेका दुई चारजना केटाहरू त पुरै गएर 100 रुपियाँ 200 रुपियाँमा खरिद बिक्री गरिरहेको थियो। अब त्यस्तोसम्म चल्यो, कम्ती रमाइलो थियो त।
अब निषेधित क्षेत्र भन्ने तर चाहिँ खुल्लम खुल्ला गर्ने,
पनि यत्रो ठुलो मन्दिरमा अब देशले विदेशले सबैतिरले एकमात्र हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर, त्यसमा पनि सबैभन्दा ठुलो पर्व शिवरात्रि जस्तो पर्वमा चाहिँ कम्तीमा व्यवस्थित त गर्नुपर्छ नि। पर्यटकहरूलाई व्यवस्थित गर्नुपर्ने, स्थानीय भक्तजनहरूलाई व्यवस्थित गर्नुपर्ने छैन, व्यवस्थापन छैन, के हो के हो
अव्यवस्थितले अव्यवस्थितले चाहिँ यो शिवरात्रि सकियो।
सक्यो। व्यवस्थित त कहीँ पनि छैन नि। अब सबैभन्दा व्यवस्थित देखेको एउटा चिज छ, ऋषि धमलाको डान्स।
के ऋषि धमलाको डान्स त उहाँहरूको जोडीको एकदम व्यवस्थित डान्स छ। यो फेरि अहिले टिकटकमा भाइरलै भएर छ नि।
त्यो डान्स भाइरल भइदिरहेछ।
ल हेरौँ एकचोटि त्यो भिडियो।
मुझसे दूर कहीं ना जा, बस यहीं कहीं रह जा, मैं तेरी दीवानी रे, अफसोस तुझे है क्या।
होइन, नेताहरू पनि कस्ता कस्ता हुन्छन् हौ फेरि। उहाँ पिएको चाहिँ कृति हस्ताक्षर गरेर तलब जति आफूले झ्याम झ्याम खाँदो रहेछ।
कस्ता भए कस्ता भए त्यही भएर त नेता त उनीहरूले त्यस्तो गर्दैन, त्यही राम्रो राम्रो काम गर्थ्यो भने त जनता भइहाल्थ्यो
अब उहाँ उसले त राजीनामै ठोकिदिइसक्यो।
हो र। तलबै खाइदिएको
उसले त कति, उसले जहिलेदेखि जाइरहेको तलबै पाएका छैनन् रे।
कति बिजोग, यो त हरि बिजोग, श्याम बिजोग, कृष्ण बिजोग, सबै बिजोगै बिजोग भएछ नि।
बिजोगी बिजोगी नेताले बिजोगी बनाए।
नेता मात्रै कहाँ हो यो देशमा ठिक ठाउँमा चलेको, ठिक तरिकाले चलेको के छ? आकाशमा उडे आकाश बिजोग, सडकमा गए सडक बिजोग, अब कतै जीप दुर्घटना, कतै हेलिकप्टर दुर्घटना।
अब पहिला पहिला त सामान्य सर्वसाधारणले मात्र चाहिँ दुःख पाउँथे र यस्तो एक्सिडेन्टहरू हुन्थे, तर अहिले त भिआइपी ल्यान्ड गरेको हेलिकप्टर नै क्र्यास भयो।
अब मलाई डर लागेको कुरो चाहिँ के छ भने नि, यो पानी जहाज आउने कुरो छ नि, पानी जहाज पनि दुर्घटनामा पर्ने हो कि, अब त्यहाँबाट कसरी उद्धार गर्ने? फेरि रेल आउला, अब रेल चाहिँ पल्ट्यो भने, रेल चाहिँ दुर्घटनामा पऱ्यो भने कम गाह्रो पर्छ यो देशमा। गाह्रो छ हौ प्रभु, गाह्रो छ यो देशमा बाँच्नलाई।
त्यही भएर यो दुर्घटना न्यूनीकरणको प्रविधिहरू चाहिँ अपनाउनु एकदम जरुरी देखिसकिएको छ।
तर अब यस्तो छ क्या, यो एउटा दुइटा दुर्घटना भएनन् भने अब गीत गाउनेहरू छन् नि, गीत गाउनेलाई पनि अब त्यो पहिले सबाई सबै के के भन्थे क्यारे, यति साल भूकम्पमा यस्तो भयो भनेर गीत गाउँथे। अब त्यस्तै सबाई गाए जस्तै एउटा एउटा गीतले कलाकारले एउटा एउटा गीत त बनाउनु पर्यो, त्यस्तै के भयो है, म के भन्नुहुन्थ्यो?
बनाउनु पर्यो। त्यस्तै हाम्रो रविन्द्र अधिकारीजीको जुन दुःखद निधन भइसकेपछि हेमन्त कान्छा रसाइलीजीले चाहिँ रविन्द्र अधिकारीको चाहिँ श्रद्धान्जली गीत गाउनुभएको छ होइन।
हजुर,
उहाँसँग चाहिँ हामीले चाहिँ यसो कुराकानी गरेको थियौँ।
मलाई यो कलाकारको कुरामा नि विश्वास, मलाई रमाइलो लाग्ने कुरा पशुपति कान्छाले लुट्न सके लुट गाइदिए होइन, कलाकारले नयाँ कुरा त्यहाँ थाहा पाए। अब यो दुर्घटनापछि पनि कलाकारले नै एउटा समवेदना प्रकट गर्ने एउटा नयाँ शैली खोज्यो कि कलाकारलाई चाहिँ मान्नै पर्छ।
ल हेरौँ उहाँसँग गरेको यो कुराकानी। सारङ्गी नै लिएर आउनु भएको छ, के छ, कसरी तपाईँलाई सारङ्गी नै बजाउने चाहिँ तपाईँलाई चाहिँ मन भयो, किन तपाईँले चाहिँ यो गर्नुभयो?
सारङ्गीमा चाहिँ म हुन त पहिला गीत गाउन भनेर आएको मान्छे हुँ। म गायक बन्छु भन्ने ठुलो सपना बोकेर आएको मान्छे। अचानक गीतहरू पनि गाएँ, धेरै गीतहरू गाएपछि पछि मलाई चाहिँ यस्तो लाग्यो कि मेरो हाम्रो मौलिक बाजा सारङ्गी लाई जगेर्ना गर्नुपर्छ, यो बाजालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सोच पलाएपछि पछि व्यावसायिक रूपमा पनि मैले सारङ्गी बजाउन थालेको।
अनि कोही फ्यामिली ब्याकग्राउन्डमा हुनुहुन्थ्यो कि पहिलेदेखि कि अब यही तपाईँले अहिले भने
होइन, म रसाइली फ्यामिलीबाट पहिलो व्यक्ति हो सारङ्गी बजाउने। मेरो कसैले मेरो बाजे बराजु कसैले पनि बजाउनु भएको थिएन। गीत सङ्गीत पनि मेरो परिवारमा फ्यामिलीमा कसैले गर्नुभएको थिएन, म गीत सङ्गीतमा आएको।
अहिले कति भयो त यो क्षेत्रमा चाहिँ तपाईँ लाग्नु भएको?
अहिले 15 वर्ष, म 15 वर्ष सङ्घर्ष छु, सिक्दैछु, यता सारङ्गी सिक्दैछु, गीत गाउने पनि सिक्दैछु। यसरी
अनि कस्तो रह्यो त अहिलेसम्मको यात्रा, अलिकति बताइदिनु न यो क्षेत्रमा चाहिँ सुरुदेखिको तपाईँको सङ्घर्षका कुराहरू र राम्रा दिनका कुराहरू होइन, सबै अलिकति सेयर गरिदिनुहोस् न।
आजभन्दा 5-7 वर्ष अगाडि हजुर, अलि पहिला चाहिँ म अलि बेसी नै सङ्घर्ष गर्नु परेको थियो सङ्गीत क्षेत्रमा। एकदमै अब भनौँ कि सङ्गीतमा दुःख त धेरै दुःख छ, इन्कम नभएको अवस्था, गीत गायो पेट पाल्नलाई गाह्रो होइन, धेरै दुःखका छन्। त्यो दुःखका कुराहरू भनेर त साध्य छैन, तैपनि यो पिरियडमा आउनलाई ती दुःखले चाहिँ अहिले मलाई अलिकति सन्तुष्टि नै पारेको छ।
अब जस्तो तपाईँले भन्नुभयो दुःखै दुःख होइन, र तर तपाईँलाई चाहिँ अहिले
हजुर हजुर
दुःख लाग्ने गीत नै जुन तपाईँले श्रद्धान्जली गीत गाउनुभयो, अहिले त्यसैबाट तपाईँ फेरि चर्चामा आउनु भएको छ, भने चाहिँ केही कनेक्सन मिले जस्तो छ नि, के छ अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। हुन त पहिला अब भाग्यमानी गीत पनि राम्रो आशावादी गीत अरू चर्चामा छ, त्यो गीत पनि धेरै दर्शक श्रोताहरूले अत्याधिक रुचाइदिनु भएको छ। त्यसपछि लुट कान्छा लुटपछिको त्यो खै सरकार भन्ने भ्रष्टाचार विरुद्धको गीत गाएको थिएँ मैले। कर्खा गीतहरू अनि तपाईँको कभर रेलको ढोका बन्द भन्ने कभर पनि गाएको थिएँ मैले। अनि कर्मैहाराको तकदिर, सबै गीत सक्सेस, एकदमै सक्सेस हो होइन। अलिकति नजरमा चाहिँ ट्रेन्डिङमा आइदियो यो जुन श्रद्धान्जली गीत, त्यही भएर यो गीत चाहिँ अलिकति फोकस भएको।
अनि जस्तो अब कसरी यति चाँडो तपाईँले रचना गर्नुभयो, सङ्गीत पनि सिर्जना गर्नुभयो, गाउनु पनि भयो र फेरि युट्युबमा ट्रेन्डिङमा पनि आयो, अलिकति बताइदिनु न यो तपाईँ कसरी फुराउनु भयो तपाईँले?
अब यस्तो हो, यो चाहिँ म एकदम दुःखमा रुँदै लेखेको शब्द हो वास्तवमा। रविन्द्र अधिकारीज्यूको अनि 7 जना हाम्रो हेलिकप्टर दुर्घटना भयो, यो अत्याधिक एकदमै मर्मस्पर्शी, एकदमै दुःखद घटना भयो, हुनै नसक्ने होइन। अब त्यो भएको कारणले मान्छेको जीवन के रहेछ र आखिर होइन, नसोचेको कुरा हुँदो रहेछ है भन्ने एउटा ममा एकदमै त्यो फिलिङ आएपछि मैले आधी घन्टामा नै शब्द, आधी घन्टा पनि लागेको थिएन मैले शब्द तयार गर्न। अनि त्यसपछि 1 घन्टामा मैले रेकर्डिङ सकेको थिएँ, लगभग 2-3 घन्टामा भिडियो सकेको थियो, त्यसपछि अपलोड गरेको हो।
के चाहिँ केही कनेक्सन छ कि के छ भन्नाले, कनेक्सन भन्नाले रविन्द्रजीको कुराहरू केहीबाट प्रभावित भएर तपाईँले गर्नुभयो कि?
होइन, रविन्द्र अधिकारी दाजु मलाई एकदमै, हुन त उहाँले मेरो सारङ्गी सुन्नुभएको थियो होला, मैले उहाँलाई एउटा पर्यटक मन्त्री हुनुहुन्छ भन्ने मलाई त्यो थाहा थियो। र पछि उहाँको बुझ्दै जाँदा उहाँ हुन त धेरै कुरामा अब वाइट बडीमा पनि मुछिनु भएको थियो, त्यो त के हो मलाई त्यो I don't know, मलाई त्यो केही पनि थाहा छैन। जस्ट गीत सङ्गीतमा लाई चाहिँ अत्यन्तै माया गर्ने मान्छे हुनुहुन्थ्यो उहाँ, सबैको भनाइ र मेरो बुझाइ होइन। जस्तै अब यो जुन कलाकारले रोयल्टी पाउनुपर्छ भन्ने कुरा सरकार माध्यममा चाहिँ माथि सांसदमा गएर बोल्ने चाहिँ आदरणीय उहाँ हुनुहुन्थ्यो। गीत सङ्गीतलाई त्योभन्दा ठुलो चाहिँ केही पनि छैन। उहाँले ती कुराहरू दिएको कारणले चाहिँ र एउटा उहाँले चाहिँ अब भनौँ न हाम्रो प्रदेश नम्बर 4बाट पनि राम्रो चाहिँ नेता हुनुहुन्थ्यो। मैले राम्रो उहाँलाई चाहिँ राजनीतिक हिसाबबाट भन्दा पनि मैले स्वच्छ कलाकारिताको हिसाबबाट उहाँ मैले हिजो भ्रष्टाचारको विरुद्ध पनि गीत गाएकै हो, लुट कान्छा लुट पछिको खै सरकार देश बनाएको भनेर मैले सरकारलाई चाहिँ प्रश्न पनि गरेकै हो। र अहिले आएर फेरि किन चाहिँ उही नेता कमेन्ट पनि छ यो, उही नेतालाई किन राम्रो भनेर गीत गायो। हामी कलाकार स्वतन्त्रता हो होइन, मलाई जहाँसम्म लाग्छ त्यो भएको कारणले पनि मैले यो गीत गाएको।
अनि जस्तो जुन घटना घट्यो र तपाईँले सुन्नुभयो,
हजुर,
अनि कहिले कति बेलाबाट चाहिँ तपाईँले सुरु गर्नुभयो त्यो लेख्नलाई, के फिल भयो तपाईँलाई चाहिँ एकचोटि सुन्न साथै?
मैले एक दिनपछि मैले एकदमै दुःख लाग्यो पहिला चाहिँ एकदमै अनि एकदमै भनौँ अब यो नसोचेको कुरा अब यस्तो सुन्नु पर्यो भन्ने मेरो आत्माले भन्यो। अनि त्यो ठिक त्यो दिनपछि चाहिँ बिहान चाहिँ मलाई न्युजहरू झनै एकदमै न्युज आयो। त्यसपछि मलाई यस्तो लाग्यो कि यस्तो राम्रो मान्छेलाई चाहिँ मैले एउटा गीत मार्फत चाहिँ राम्रो सम्प्रेषण गर्नुपर्छ, राम्रो सन्देश जनतामा पुर्याउनुपर्छ भन्ने मेरो धारणाले मैले गीत लेखेको।
अनि जस्तो त्योभन्दा अगाडि भ्रष्टाचारको पनि गीत लेख्नु भएको थियो होइन, अलिकति सुनाइदिनुहोस् न त्यसको पनि।
हजुर
त्यसको त्यो पनि आफैले गाउनु भएन?
हजुर, म आफैले
तपाईँ चाहिँ सङ्गीत अनि त्यसपछि लिरिक्स अनि त्यसपछि
हजुर लिरिक्स त्यो भ्रष्टाचारको चाहिँ हाम्रो सपना रसाइलीले लेख्नु भएको हो त्यो गीत चाहिँ, यो पछिल्लो चाहिँ मैले लेखेको।
त्यो भ्रष्टाचारवालाको पनि प्रसङ्ग अलिकति भनिदिनुहोस् न।
त्यो भ्रष्टाचारको चाहिँ एकदमै अब भनौँ अब मैले बाटोमा हिँड्दाखेरि धुलो धुवाँ अनि पानी पऱ्यो भने हिलो होइन, अनि बाटोको त्यो अवस्था देखेर अनि मेलम्चीको पानी भन्ने कुरो गरेका थिएँ र राम्रो उठ्यो पनि, त्यो कुरो व्यापकै भयो। अब त्यो विषयलाई पनि अब कति अब भनौँ मै बस्ने घरमा पनि धारो चाहिँ मेलम्चीको पानी आउने भने धारो बसिरहेछ, त्यसमा चाहिँ कति वर्ष भयो होइन मेलम्चीको पानी आउँछ भनेको, त्यो पनि आएन। हरेक ठाउँमा अब सुनकाण्डदेखि लिएर हरेक ठाउँमा भ्रष्टाचार भएको होइन देखेर मलाई चाहिँ अलिकति त्यो भनौँ अब यसो हेर्दाखेरि पशुपति शर्मालाई चाहिँ सपोर्ट गरेको जस्तो देखिन्छ। त्यो चाहिँ त्यो होइन, हामी चाहिँ हामीले सङ्गीतबाटै चाहिँ हामीले चाहिँ केही गर्नुपर्छ, केही जनतालाई सम्प्रेषण गर्नुपर्छ, नेतालाई चाहिँ होसियारी एउटा प्रश्न गर्नुपर्छ भन्ने मार्फत यो चाहिँ गीत गाएको थिएँ।
अनि जस्तो अब अहिले त तपाईँको क्या थुप्रै ठाउँबाट अफरहरू आउनु सुरु भयो होला नि, के छ यो गीत ट्रेन्डिङमा परिसकेपछि
हजुर, धेरै धेरै फ्यानहरूले मलाई फलो गर्नुभएको छ, अब एकदमै राम्रो कुराहरू गर्नुभएको छ। मिडियाकर्मी साथीहरूले पनि मलाई यो गीत यहाँसम्म ल्याउने सबभन्दा मिडिया नै सबैभन्दा म मिडियाका साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र दर्शक श्रोताहरूलाई यो गीत यहाँसम्म पुर्याइदिनु भयो, किनभने सायद यो गीत यहाँ पुग्नुमा रविन्द्र अधिकारी राम्रै मान्छे हुनुहुन्थ्यो भन्ने बुझिदिनुहोस् होइन। अब मैले एउटा गीत गाएँ, म कलाकार हुँ, एउटा कलाकारले स्वतन्त्रता रूपबाट मैले गीत गाउन पाउने अधिकार हो, मैले गाएँ।
के छ अब योजना अलिकति बताइदिनु न, अबको योजना के छ?
मैले अहिले केही सङ्गीत क्षेत्रमा नौलो काम गरौँ, नयाँ प्रस्तुत गरौँ, नयाँ चिजहरू चाहिँ नयाँ, जस्तै अब अहिले पनि यी भाकाहरू यी लोप हुँदै गरेका भाकाहरू हुन्, ट्रेनिङमा आउनु मेरो लागि बहुत ठुलो कुरो हो। यी भाका बिलाइसकेको भाका, यो चाहिँ जो झलकमान गन्धर्वको, तीर्थ गन्धर्वको पालाको एउटा एकदमै ऊर्जागर भाकाहरू यस्ता भाका थिए र यी भाकालाई चाहिँ अलिकति मोडिफाई गरेर मैले सम्प्रेषण गरेर बजारमा ल्याएको छु, ल्याउने छु। यस्ता मौलिक भाकालाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। हेमन्त कान्छा र साइली च्यानललाई चाहिँ च्यानलमा मेरा गीतहरूलाई हेरिदिनुहोस्।
हे गीत सङ्गीतलाई माया गर्ने नेता थिए एउटा, गीत सङ्गीतलाई माया गर्ने नेता थिए एउटा, ठुला ठुला सङ्गीतकारले मान्थे उनलाई देउता, ठुला ठुला सङ्गीतकारले मान्थे उनलाई देउता। राम्रा सज्जन मान्छेलाई त छिट्टै लाँदा रहेछन्, राम्रा सज्जन मान्छेलाई त छिट्टै लाँदा रहेछन्, पाथी भरा माई पनि निष्ठुरी पो भइछन्, पाथी भरा माई पनि निष्ठुरी पो भइछन्। बिहानैदेखि मौसम खराब भन्थे किन भयो, बिहानैदेखि मौसम खराब भन्थे किन भयो, देशै रुवाई राम्रा मान्छे पापी कालले लयो, देशै रुवाई राम्रा मान्छे पापी कालले लयो। धैर्य धारण गर्ने शक्ति मिलोस् परिवारमा, धैर्य धारण गर्ने शक्ति मिलोस् परिवारमा, पर्यटक मन्त्रालय पर्यो ठुलो भारमा, पर्यटक मन्त्रालय पर्यो ठुलो भारमा। किन यस्तो गीत गायो नभनिदिनु होला, किन यस्तो गीत गायो नभनिदिनु होला, मर्ने बाँच्ने यस्तै रहेछ यो मानिसको चोला, मर्ने बाँच्ने यस्तै रहेछ यो मानिसको चोला। खरानी भो उड्ने बेला हेलिकप्टर जली, खरानी भो उड्ने बेला हेलिकप्टर जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली, सबको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली।
साँच्चै तपाईँ कति उमेरको हुनुभयो?
अब तपाईँले उमेर सोधिहाल्नुभयो होइन, काङ्ग्रेसको हिसाबले भन्ने हो भने वृद्ध भत्ता खाने बेला भइसक्यो, नाग्ने बेला भयो। अब कम्युनिस्टको हिसाबले भन्ने हो भने, नेकपाको हिसाबले भन्ने हो भने बेला हुँदैछ, 65 पनि होइन 70 पनि पुगेको छैन।
अब तपाईँ उमेर बढाउँदै हुनुहुन्छ, उहाँ साँच्चीकै 80 वर्ष यस्तै पुगेका वृद्ध जुन हजुरबा, उहाँलाई चाहिँ एकजना उहाँ चाहिँ महिला सिटमा बस्नु भएको रहेछ।
हो हो,
उहाँलाई चाहिँ भर्खरकै 18-20 वर्षको सायद तरुनी केटी मान्छे, महिला भनौँ होइन, उहाँले चाहिँ युवती, उहाँले चाहिँ हजुरबा तपाईँ उठ्नुहोस् रे, यो त मेरो सिट हो, महिलाको सिट हो भनेर आफ्नो हकदाबी गर्नुभएछ।
युवती यो पनि हक माग्ने हिसाबले त कुरो करै हो, कुरो कडै हो। त्यो हड्डी बिनाको जिब्रो कि जिब्रो बिनाको हड्डी के के हो, लटपटिन्छ लटपटिन्छ हो, त्यस्तै भयो।
हड्डी बिनाको जिब्रो कहिले कहिले लटपटिन्छ।
अनि त्यही त, अब हक माग्ने कुरा त ठिकै हो, तर बिचरा हजुरबालाई त्यसरी उठाइहाल्नु पनि त्यो त गाह्रो कुरो हो नि,
अलिकति मानवीय संवेदनशीलता त हुनुपर्छ नि।
हुनु पर्यो। सभ्यता भन्ने कुरो त हाम्रो कहाँ कहाँ पुग्यो, संस्कार कहाँ हरायो। अब समृद्धिको पछि लागेको बेला संस्कार त हामीलाई चाहिँदैन क्या, बिर्सिदिँदा हुन्छ
अब वृद्धलाई उठाएर आफू चाहिँ बस्ने, महिलाको सिट हकदाबी गर्ने, यो पनि के जायज कुरो हो र?
गर्ने त्यो त होइन कि। तर एउटा जायज कुरो चाहिँ छ नि फेरि यो देशमा, सुन्नुहुन्छ, रानी पोखरी छैन हाम्रो, यत्रो समय थन्के पनि अस्ति ककलले भकुन्डो पनि खेलेछन् नि त त्यही ठाउँमा।
भन्नुहोस् न, भन्नुहोस्।
अब अहिले त बनाउन थालेछन् हौ, यो असारसम्ममा प्लेन हान्ने रे,
पुरा यो पुनर्निर्माण फेरि सुरु भएर अब बिचमा फेरि केही वाद विवाद चाहिँ नपर्दियोस् है फेरि, नभए फेरि लम्ब्या लम्बे लम्ब्या लम्बे।
नपर्दियोस्। मेयर उपमेयरले आएर ताला लाउने खोल्ने गर्नु नपरोस्, त्यति भयो भने त भइगयो नि, रानी पोखरी हाम्रो राम्रो भएछ।
शुभकामना, रानी पोखरी निर्माण होस्, सम्पन्न होस् समयमै, त्यो चाहिँ हाम्रो तर्फबाट शुभकामना। के छ अब अलिकति बिदा लिने कि के छ?
बिदा त लिने नि, मेलम्चीलाई शुभकामना भन्न सकिएन, दुई चारचोटि भयो
सकिएन, यस्तै गरी नै आउँछ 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 भनेर मेलम्ची पनि आश त गरेको थियो हामीले, अहिलेसम्म आइहाल्यो।
हो नि। हिजो अस्ति कहिले हाम्रो स्वर्गीय कृष्णप्रसाद भट्टराईको पुण्यतिथि पनि परेको रहेछ। अब उहाँले त्यतिखेर जग हाल्नु भएको थियो के अरे मेलम्चीको, उहाँले पनि उद्घाटन गर्नुभएको, उहाँले पनि अब आइहाल्छ भनेर शुभकामना दिनुभएको। अब हाम्रो पालासम्म आइपुग्दाखेरि पनि अब 35-40 वर्ष पुग्न लाग्यो होला, अहिलेसम्म पनि मेलम्ची शुभकामनामै सीमित भयो।
अब यो लामो समयसम्म मेलम्ची पनि शुभकामनामै रह्यो होइन, अनि रानी पोखरी पुनर्निर्माणलाई पनि शुभकामना दिउँ होइन।
त्यही त दिउँ, अब यो चाहिँ चाँडै बनोस् होइन भन्दै अब के गर्ने अहिलेलाई।
अब अहिलेलाई हामी बिदा लिने।
अस्ति के एक्लै म उता कता गएको थिएँ गाउँतिर, तपाईँ एक्लै,
यस्तो रमाउँदै यस्तो खुसी हुँदै एक्लै हानेको, आज फेरि आइहाल्यो।
ठिकै छ। अब उहाँ बिना त अब मलाई पनि गाह्रो,
हाम्रो त अब झगडा परिरहन्छ है फेरि।
फेरि म छोड्दिनँ नि, फेरि म सेनाले त्यहाँ टुँडिखेलमा झारे जस्तै गरी म झारिदिन्छु नि माथिबाट।
ल मलाई त फेरि उहाँले त खलखल पारिदिनु होला फेरि होइन। ल ठिकै छ, त्यस्तो चाहिँ नगरौँ विष्णुजी होइन, हामीसँग मिलेरै गरिरहौँ। अब के त्यतिन्जेलसम्मको लागि बिदा दिने, अर्को हप्तासम्मको लागि,
फेरि हामीले बिदा माग्दै अर्को साता तपाईँहरूले नै चर्चामा ल्याउनु भएका विषयवस्तुलाई लिएर आउने नै छौँ। हवस् त,
त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।